विपदका कारण विगतको तुलनामा यस वर्ष केही कमी देखिए पनि दशैंको लागि तयारी तीव्र छ। सहरहरूबाट गाउँ फर्किने र कामको सिलसिलामा बाहिर रहेका नेपालीहरू स्वदेश फर्किने क्रम पनि बढिरहेको छ। त्यसैले पनि बजार चलायमान बन्दै गएको छ। विपदका कारण दशैंमा खसी बोकाहरू कमी हुने हो कि भन्ने चिन्ता आम सर्वसाधारणमा रहेको छ। तर कलङ्की खसी बजार व्यवस्थापन समिति भने काठमाडौँ उपत्यकामा विगत झैँ यस वर्ष पनि मासुको कमी हुन नदिने र आपूर्ति पुर्याउने बताउँछ। कलङ्की खसी बजार व्यवस्थापन समितिका व्यवस्थापक जीवनराज खतिवडाले समिति बनाई खसी बिक्री वितरण गरेको 31 वर्षसम्म काठमाडौँ उपत्यकाको माग पूरा गरिरहेको र यस वर्ष पनि आपूर्ति पूरा गर्ने बताए। उनले यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि पश्चिमबाट खसी बोका र च्याङ्ग्राहरू ल्याउने काम भइरहेको बताए।
यो बाढी पहिरो आएर जुन एउटा असहज परिस्थिति देशकै एउटा दुर्भाग्य भन्नु पर्यो सबैको होइन, धनजनको ठुलो क्षति भयो। त्यसमा अब हाम्रा बाटाघाटाहरू पनि सबै अवरुद्ध भएको हुँदाखेरि चाहिँ हामीले एउटा त्रसितको वातावरण थियो। तर अहिले मौसम अलिकति सुधार हुँदै आएको हुँदाखेरि चाहिँ हामीले यहाँ भएको जस्तै हामीले कतिपय जिल्लाहरूबाट हामीले जस्तै रामेछाप, उदयपुर, इलामतिरका चाहिँ चौपायाहरू चाहिँ ल्याउनलाई अलिकति समस्याहरू चाहिँ देखिएको छ। तर त्यसका जस्तै अब पश्चिमी भेल्टको चाहिँ खसी बोकाहरू ल्याउनलाई यो मुगलिन नारायणघाटको बाटो अलिकति सहज भएको हुँदाखेरि अहिलेसम्म त त्यस्तो स्थिति छैन।
बीपी राजमार्गको अवरोधका कारण पूर्वी जिल्लाहरू र रामेछाप लगायतका जिल्लाहरूबाट भने खसी बोका ल्याउन कठिनाई हुने उनले बताए। मूल्य पनि पोहोरकै आसपासमा खरिद बिक्री हुने अनुमान रहेको र अहिले जिउँदो खसीको मूल्य प्रति किलो 600 देखि 740सम्म र च्याङ्ग्राको 1300सम्म रहेको बताए। रसुवा र तातोपानी नाका नखुलेसँगै च्याङ्ग्रा मुस्ताङबाट मात्रै ल्याउनु परेकोले केही महँगो हुने बताए।
पोहोर पनि यस्तो छ, हामीले 620-30देखि लिएर 720-30-40सम्म पोहोर पनि बिक्री भएको थियो र यसपालि पनि अहिलेको बजार अनुसार त्यही नै मूल्य छ। अनि भेडा च्याङ्ग्राको हकमा चाहिँ यसपालि अलिकति यो मुस्ताङ रसुवाको नाका पनि खुल्ने र त्यता पनि व्यवसायीहरू अलिकति आकर्षित भएको हुँदाखेरि त्यताबाट पनि आउने हुँदाखेरि च्याङ्ग्राको मूल्य चाहिँ अलिकति केही घट्ने छ कि भन्ने हामीलाई अनुमान लागेको थियो। र यताको दुइटैतिरको यो तातोपानीको नाका पनि र रसुवाको नाका पनि अहिले बन्द भएको हुँदाखेरि चाहिँ गर्दाखेरि एउटा मुस्ताङको मात्रै हुँदाखेरि चाहिँ भेडा च्याङ्ग्रामा चाहिँ अलिकति दबावको स्थिति छ।
खसी व्यापारी सन्तोष राईले आफूहरूले मुस्ताङको च्याङ्ग्रा बाटो बिग्रिएका कारण बेनीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएको बताए।
गाह्रो त गाह्रै छ, तपाईँको बेनीबाट 11 दिन लाग्यो आउनुलाई। तपाईँको बाटोहरू पहिरो गएको छ, आउनुलाई गाह्रै छ अहिले।
विगतमा दशैंलाई मात्र लक्षित गरेर घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको र यस वर्ष पनि सोही आसपासमा बिक्री हुने अनुमान गरिएको छ। खसी व्यापारी सन्तोष राईले आफूहरूले मुस्ताङको च्याङ्ग्रा बाटो बिग्रिएका कारण बेनीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएको बताए।